यो गन मलाई अगाडि त्यसले मलाई खुट्टामा हान्नु खोजेको थियो। मलाई यो गन मलाई हान्नु खोजेर मैले लुटेको आत्मरक्षाको लागि। यो जनता पनि नमरोस् भनेर लुटेको। यो गन मलाई अगाडि त्यसले मलाई खुट्टामा हान्नु खोजेको थियो। मलाई यो गन मलाई हान्नु खोजेर मैले लुटेको आत्मरक्षाको लागि, तर म यो जनता पनि नमरोस् भनेर लुटेको।
यति बेला संसद भवन पुरै युवाले कब्जा गरिसकेको अवस्था छ।
दोस्रो बङ्गलादेशको झलक दिन सक्छ संसद भवन छिरेर भित्रका डकुमेन्टहरू फालिरहेको अवस्था देख्न सकिन्छ।
संसद होइन, यो चोर डाका फटाहरू बस्ने ठाउँ हो।
बाइक पनि जलाइसकेको अवस्था छ दर्शकवृन्द।
चारैतिरबाट युवाहरू
दर्शकवृन्द, संसद भवन यति बेला जेनजीहरूको घेराल हालिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला संसद भवन पुरै युवाले कब्जा गरिसकेको अवस्था छ।
एउटा इतिहास रच्न सफल हुनुभएको छ।
यहाँको अहिलेको माहौल बङ्गलादेशको भन्दा कुनै कम्ती देखिएको छैन दर्शकवृन्द।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
नमस्कार, यो तपाईले देख्न सक्नुहुन्छ यहाँ।
भ्रष्ट केपी ओली मुर्दाबाद, तत्काल राजीनामा दे। केपी ओली मुर्दाबाद, केपी ओली देश, केपी ओली देश छोड।
दर्शकवृन्द, तपाईहरूले हेर्न सक्नुहुन्छ संसद भवनभित्र जेनजीहरू छिरेर यहाँ एक खुसी मनाइरहेको अवस्था छ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ सबैको अनुहारमा ती 21 जना मर्नुको।
हेर्नु, संसद भवन चलाउने मान्छे आउने यो संसद होइन, यो चोर डाका फटाहरू बस्ने ठाउँ हो। आज फटाहरूको
आगो लाउनु पर्यो, आगो। चल्दैछ नेपाल, भन्दैछ नेपाल।
चोर डाका फटाहरू गइसक्यो, गइसक्यो, गइसक्यो।
Change for a reason.
दर्शकवृन्द, तपाईहरूले देख्न सक्नुहुन्छ संसद भवन भित्र छिरेर कोहीले संसद भवनको त्यो सामानहरू लिएर आइराख्नु भएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो दोस्रो बंगलादेशको भएको छ, दोस्रो बंगलादेशको झलक दिन सक्छ। संसद भवन छिरेर भित्रका डकुमेन्टहरू फालिरहेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, यो एउटा डकुमेन्ट हो।
दर्शकवृन्द, यति बेला संसद भवनभित्र नै आगजनी गरिसकेको अवस्था छ भने संसद भवनमा केही पनि देखिरहेको अवस्था छैन। आगजनीले पनि पुरै यहाँभित्र मान्छे छन् कि छैन भन्ने पनि यकिन गरिसकेको छैन। दर्शकवृन्द।
हामी एकदमै गर्व अनि खुसी छौँ अहिले होइन। भ्रष्ट सरकार ढालियो, जनताले चाहने हो भने चाहिँ जे पनि गर्न सकिन्छ। यो
सिंहदरबार चलाउनु पर्छ साथीहरू, सिंहदरबार।
यहाँ सेनाले पनि अब भयो भनेर सेनालाई पनि धन्यवाद दिएको अवस्था हामीले देख्न सक्छौँ। यहाँ सेना पनि मुस्कुराइरहेको, केही मुस्कुराई मन्द मन्द मुस्कान दिइरहेको दृश्य पनि हामीले देख्न सक्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।